युट्युब भिडियोमा थम्बनेल कसरी चेन्ज गर्ने यदि तपाईँ पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोभित्र रहेर म तपाईलाई युट्युब भिडियोमा थम्बनेल कसरी चेन्ज गर्ने, त्यसको लागि कहाँ जानुपर्छ, के गर्नुपर्छ सबै कुरा डिटेलमा सिकाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियो सँगसँगै जोडिनुहोला। तपाईले देख्न सक्नुहुनेछ म मोबाइल स्क्रिनमा छु। सबैभन्दा पहिला हामीले आफ्नो मोबाइल फोनमा रहेको वाइटी स्टुडियोलाई ओपन गर्नुपर्ने हुन्छ। बुझ्नुभयो या बुझ्नु भएन? म आफ्नो मोबाइलमा रहेको वाइटी स्टुडियोलाई ओपन गर्नेछु। तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको वाइटी स्टुडियोलाई ओपन गर्नुहोला। तपाईले देख्न सक्नुहुनेछ मेरोमा ओपन भएर आइसकेको छ। अब सबैभन्दा तल लास्ट बीचमा तपाईले देख्न सक्नुहुनेछ कन्टेन्टवाला अप्सन। म तपाईलाई सिम्पल तरिकाले टिक लगाएर देखाउनेछु। यो कन्टेन्टवाला अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ है, ध्यान दिएर हेर्नुहोला। म यो कन्टेन्टमा क्लिक गर्नेछु। हामीले कन्टेन्टमा क्लिक गर्दा बित्तिकै हामीले जतिवटा भिडियो आफ्नो युट्युब च्यानलमा अपलोड गरेका छौँ सबै भिडियो यो कन्टेन्टमा क्लिक गर्दा बित्तिकै सो हुन्छ। अब तपाईले यसमा चुज गर्नुपर्ने हुन्छ, तपाईले कुन भिडियोमा थम्बनेल चेन्ज गर्नुहुने हो तपाईले त्यो भिडियोलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि म एउटा भिडियो लिनेछु। अलिकति तल आउनु पर्ने हुन्छ, म अलिकति तल जानेछु। तपाईले देख्न सक्नुहुनेछ मेरो सबै भिडियोमा थम्बनेल छ। अलिकति तल आउनु पर्ने हुन्छ। अब तपाईले यसमा देख्न सक्नुहुनेछ एउटै मोबाइल फोनबाट दुईवटा जिमेल आइडी यसरी बनाउनुहोस्। यो थम्बनेललाई म चेन्ज गर्नेछु। यो थम्बनेललाई हटाएर यसमा म अर्को थम्बनेल एड गर्नेछु। तपाईले पनि जुन भिडियोको थम्बनेल चेन्ज गर्न चाहनुहुन्छ त्यो भिडियोमा क्लिक गर्नुपर्ने हुन्छ। म यो भिडियोमा यसरी औँलाले टच गर्नेछु। टच गर्दा बित्तिकै तपाईले यसमा देख्न सक्नुहुनेछ सबैभन्दा माथि यो पेन्सिलको चिन्ह दिएको छ, कलमको चिन्ह, यसमा क्लिक गर्नुपर्ने हुन्छ। ध्यान दिएर हेर्नुहोस् है, म यसमा क्लिक गर्नेछु। यसमा क्लिक गर्दा बित्तिकै फेरि तपाईको अगाडि एउटा पेन्सिलको चिन्ह दिएको हुन्छ, यो तपाईले देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्दा बित्तिकै फेरि तपाईको अगाडि यो चेन्ज लेखेर आएको हुन्छ। हामीले थम्बनेल चेन्ज गर्नको लागि यो चेन्जमा क्लिक गर्नुपर्ने हुन्छ। हामीले औँलाले टच गर्नुपर्ने हुन्छ। म यो चेन्जमा औँलाले टच गर्नेछु। टच गर्दा बित्तिकै अब तपाईले कुन भिडियोको थम्बनेल चेन्ज गर्न चाहनुहुन्छ तपाईले थम्बनेल बनाएर राख्नु भएको होला, यसरी सो गर्छ। म अलिकति तल आउनेछु। तल आइसकेपछि म यो थम्बनेल बनाएको छु, म यो थम्बनेललाई यसरी टच गर्नेछु। यो थम्बनेल आइसकेको छ। यो थम्बनेल आइसकेपछि सबैभन्दा माथि तपाईले देख्न सक्नुहुनेछ डन, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यो सेभको अप्सन आएको छ, सेभ, म सेभ गरिदिनेछु। तपाईले देख्न सक्नुहुन्छ मेरोमा सेभ हुँदैछ। म अलिकति ब्याक भएर फेरि तपाईलाई देखाउनेछु। तपाईले देख्न सक्नुहुनेछ मेरो युट्युब भिडियोमा थम्बनेल चेन्ज भएर आइसकेको छ। एउटै मोबाइल फोनबाट दुईवटा जिमेल आइडी कसरी बनाउने, अहिलेको नयाँ थम्बनेल मैले एड गरेको छु। अघि जुन थम्बनेल थियो त्यो हटिसकेको छ मेरो युट्युब भिडियोबाट, तपाईले देख्न सक्नुहुनेछ। एकदम सिम्पल छ। सो जसरी मैले सिकाएको छु तपाईले पनि 1 मिनटको टाइम लिएर यो भिडियोलाई पुरा हेर्नुभयो भने सजिलैसँग आफ्नो युट्युब भिडियोमा थम्बनेल चेन्ज गर्न सक्नुहुनेछ। एकदम सिम्पल छ। बुझ्नुभयो या बुझ्नु भएन? आशा छ तपाईले यो भिडियो हेरिसक्नुभयो भने तपाईलाई अरू भिडियो हेर्न जरुरत पर्ने छैन। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनुहोला।